महाराज परीक्षित श्रीमद्भागवत महापुराणको दशम स्कन्ध भने अर्थात् नवम स्कन्ध कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि यौवनाश्व नामको राजाको पुत्र नभएको हुनाले राजाले छोरो पाउनका लागि राजाले के गरे, तर त्यस बखतमा पुंसवनको घडामा जल राखेको थियो कि त्यस्तै जल रात्रि पानी प्यास लागेछ, राजाले आफै टप्पा टप टिपेर पानी पिइदिएछन्, ए घट घट पिएछन्। त्यो घडाको पानी त रानीलाई पो जब पियाएर गर्भवती बनाउने भनेको राजा आफैले पिएको हुना।